गोली छर्रा छन्। माओवादी पार्टीले कुनै उहाँहरूलाई हेल्प गरेको छैन।
सर, यहाँलाई हाम्रो यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अहिले यो अवकाश पछिका दिनहरू कसरी बिताउनु भएको छ?
घरको खेती किसानी गर्ने, राजनीतिक समाचारहरू सुन्ने, नेपालमा नेताले भ्रष्टाचार गरेर भन्छन् त्यहीमा टाइम पास हुन्छ, कहिले सुन प्रकरण आउँछ त्यसैमा टाइम पास हुन्छ।
हजुर।
अन्त यो भुटानी शरणार्थी चाहिँ नेपालीले चाहिँ भुटानी गराएर बेच्छन्, त्यही सुनेर बस्ने, त्यही त छ नि। अब
है, घर परिवारमा को को हुनुहुन्छ अहिले?
घर परिवारमा अब दुईटी छोरी, एउटा छोरा, आमा, मेरो फ्यामिली, म।
दाङकै बसेको छ होइन?
हजुर, दाङकै बसेको।
आज हामी दर्शकहरूलाई कति पनि ढिला नगराएर, कतै नअल्मलाएर सिधै 2059 साल चैत्रको 29 गते रुकुमखाराको पहिलो हमला माओवादीको त्यतातिर लान चाहन्छौँ सर। त्यति बेलाको चर्चित कमान्डर पासाङ बिबिट लगायतले योजनाबद्ध हमला गर्दाखेरि पराजित हुन पुगेको ठाउँ हो त्यो रुकुम।